नमस्कार, सारा पाठशालाको आजको भिडियोमा स्वागत छ। यस भिडियोमा हामी पब्लिक फाइनेन्स सम्बन्धी एमसिक्युजहरू हेर्नेछौँ। यो चाहिँ विशेष त मैले एमए इकोनोमिक्सको इन्ट्रान्स प्रिपरेसनको लागि बनाउँदैछु, तर यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एनआरबी अफिसरको तयारी गर्दै हुनुहुन्छ भने त्यसको जुन फर्स्ट पेपर छ प्री टेस्ट, त्यसलाई पनि एकदम उपयोगी छ। फर्स्ट क्वेसन हेरौँ। Taxes are collected by the government to fulfill which of the following basic objective? Main भनेको ट्याक्स गभर्मेन्टले किन लिन्छ भने गभर्मेन्ट प्लानहरूलाई फाइनेन्सिङ गर्न र अर्को एक्सपेन्डिचर खर्चहरू पुर्याउनको लागि गर्ने हो। रिभेन्यू गभर्मेन्टले ट्याक्स लिएरै चाहिँ त्यसलाई खर्च गर्ने हो। के केमा? एउटा चाहिँ गभर्मेन्ट प्लान भनेको चाहिँ विकास योजनाहरूमा भयो, अर्को एक्सपेन्डिचर भनेको चाहिँ जति पनि एक्सपेन्डिचरका ठाउँहरू छन्, सेलेरी खुवाउनेदेखि लिएर होइन सेना कर्मचारी तन्त्रलाई अरू विभिन्न एक्सपेन्डिचरका पाटाहरू छन्, त्यो सबै गर्ने काम चाहिँ ट्याक्सको थ्रुबाट गरिन्छ। अनि त्यसको एन्सर 1 भयो। अब एकचोटि दोस्रो तेस्रो चौथो पढेर हेर्दा पनि भयो। Question number 2, which of the following is not the purpose of taxation? ट्याक्सेसनको purpose कुन चाहिँ होइन? To dissuade people from increasing their income by extra work, to raise revenue for the government, to raise revenue for the government, to switch labor from service to manufacturing activities, to discourage consumption of commodities injurious to health. अब यो भनेको सबै नै भयो कि, जस्तै यो भनेको यी पनि भयो, ट्याक्सले यो पनि काम गर्छ। अर्को raise the revenue of government, गभर्मेन्टको रिभेन्यू पनि राइज गर्यो। अर्को to discourage consumption of commodities यो इन्जुरियस टु हेल्थ, जस्तै सिगरेटमा चाहिँ रक्सीहरूमा चाहिँ हाई ट्याक्स लगाएको हुन्छ नि, त्यो चाहिँ किन भन्दा कन्जम्सन मान्छेले घटाउनु भनेर यो पनि हुन्छ। तर यो बीको ट्याक्स बढ्यो भनेर चाहिँ मान्छेले सर्भिसको ठाउँमा भनेको एउटा टिचरले चाहिँ कम्पनीमा गएर चाहिँ चाउचाउ फ्याक्ट्रीमा गएर प्रोडक्सनमा म्यानुफ्याक्चरिङमा काम गर्छ त गर्दैन नि त होइन। यसको चाहिँ यो क्वेसनसँग कुनै सम्बन्ध छैन, यो सीको कुराको चाहिँ ट्याक्सेसनसँग कुनै सम्बन्ध छैन। 3, which of the following is compulsory payment to the government? गभर्मेन्टलाई हामीले कम्पलसरी रूपमा तिर्ने भनेकै ट्याक्स हो। यदि ट्याक्स तिरेन भने चाहिँ हामीले ट्याक्स तिर्नुपर्ने पनि तिरेन भने हामीले ट्याक्स छलीको मुद्दा लाग्छ। Which one of the following is a source of tax revenue? Tax रेभेन्यूको source कुन हो भनेको छ। Export duties, stamp duties, registration fee, dividend of public enterprise भनेर चाहिँ यो एक्सपोर्ट ड्युटिज, एक्सपोर्ट गरेर हामी जुन ल्याउँछौँ त्यसमा चाहिँ हामी जुन चार्ज गर्छौँ त्यो चाहिँ हाम्रो ट्याक्स रिभेन्यू हो। Which of the following is initiated by Adam Smith? यो एडम स्मिथ भनेको त अब क्लासिकल थट्स भन्ने हामीलाई थाहा छ त। Canon of certainty, canon of productivity, canon of elasticity, canon of simplicity. अब यो तपाईँलाई एडम स्मिथसँग चाहिँ ए भयो, 5को ए। 6को the benefit theory, यो पनि ट्याक्सेसनकै थ्योरी हो, of allocation of tax burden, tax burden theory पनि भन्छ होइन। यो benefit theory was given by, यो चाहिँ कसले डेभलप गरे हो भने चाहिँ यो चाहिँ लिन्डल भन्ने एकजना अर्थशास्त्री छन्, उहाँले नै डेभलप गरेको थ्योरी हो benefit theory of taxation. 7, equity in taxation can be achieved by applying the principle of। अब इक्विटी, ट्याक्सेसनको इक्विटी भनेको चाहिँ के हो भने धेरै कमाउनेले धेरै तिर्ने, थोरै कमाउनेले थोरै तिर्ने मात्र होइन, थोरै कमाउनेले पर्सेन्टेजमा नि कम पर्सेन्टेज तिर्ने, धेरै कमाउनेले पर्सेन्टेजमा नि धेरै कम धेरै तिर्ने भनेको यो चाहिँ अब कुन principle achieve by applying the which principle? यहाँ प्रिन्सिपल the equal absolute sacrifice भनेको सबैले बराबर गर्ने भनौँ। अब एउटा गरिब अथवा कम कमाउनेले पनि उति नै र ठुलोले पनि उति नै एब्सोल्युट सेक्रिफाइस गर्दाखेरि त यो बेस्ट इक्विटीको लागि बेस्ट भएन। अर्को बेनिफिटको आधारमा पनि भएन। बेनिफिट त सबैले बराबर लिएको हुन सकिन्छ। इक्वल प्रोपोर्सन गर्दाखेरि पनि पैसा अनुसार हुन्छ। एक 100 कमाउनेले 10 तिरो भने 1000 कमाउनेले 100 तिर्नु पर्यो। तर यो पनि इक्विटीको हिसाबमा त राम्रो भएन। इक्विटी भनेको त के हो भने भर्सक 100 कमाउनेलाई चाहिँ ट्याक्सै नलिएर लिए पनि एकदम न्यून लिएर अलिक धेरै कमाउने एउटा चाहिँ बरु त्यसलाई पनि पूर्ति हुने गरी चाहिँ धेरै कमाइबाट गरेकोबाट लिने भन्ने कुरा हो। यो चाहिँ कसले गर्छ भने equal marginal sacrifice. Marginal sacrifice चाहिँ कसले कति गरिरहेछ भन्ने आधारमा चाहिँ यो हामी गर्न सक्छौँ। Eight, which of the following taxes are indirect? Indirect भनेको त तपाईँहरूलाई थाहा छँदैछ होइन। अब डाइरेक्ट भनेको जुन चाहिँ कुनै फर्स्ट पर्सनले डाइरेक्ट गभर्मेन्टलाई तिर्छ नि, डाइरेक्टली गभर्मेन्टलाई तिरिन्छ भने त्यो अथवा गभर्मेन्टको अथोरिटीहरूलाई तिरिन्छ नि त्यो डाइरेक्ट ट्याक्स हो। जुन चाहिँ डाइरेक्टली तिरिँदैन तर पुग्छ भने चाहिँ त्यसलाई चाहिँ के हो? जस्तै तपाईँले चाहिँ कुनै ल्यापटप किन्नुभयो भने त तपाईँ त त्यो ट्याक्स गरेर त सरकारलाई त बुझाउनुहुन्न। त्यो ट्याक्स चाहिँ तपाईँको जुन त्यो तपाईँको बिल हुन्छ, कसैले तपाईँलाई बिल दिन्छ, त्यो बिलमा चाहिँ ट्याक्स आएको हुन्छ होइन, भ्याट हालेको हुन्छ त्यो हो। त्यो भ्याट त फेरि पुग्छ सरकारमा हो। त्यसलाई हामी इन्डाइरेक्ट ट्याक्स, त्यो खालको ट्याक्स चाहिँ। अब यहाँ चाहिँ कुन हो त? Corporation tax and custom duty. यो कर्पोरेसन ट्याक्स भनेको डाइरेक्टली तिर्ने हो। Wealth tax and excise duty यो पनि डाइरेक्टली तिर्ने हो। कस्टम ड्युटी हो। कस्टम ड्युटी भनेको चाहिँ एन्ड एक्साइज ड्युटी भनेको चाहिँ हामी डाइरेक्टली तिर्दैनौँ। यो चाहिँ हाम्रो एन्सर भयो। 9, value added tax VAT belongs to the family. मैले अगाडि मात्र भनेको छु यो इन्डाइरेक्ट ट्याक्स हो। इन्डाइरेक्ट भने कुन हो? यो सेल्स ट्याक्स हो। भ्याट जहिले पनि तपाईँले कुनै कुरा बेच्दै हुनुहुन्छ अथवा कुनै कुरा किन्दै हुनुहुन्छ भने त्यसमा जोडेर लाग्ने भ्यालु एड हुने ट्याक्स हो। त्यही भएर यो चाहिँ सेल्समा लाग्छ जहिले पनि, यो इन्कममा, कर्पोरेसन ट्याक्स अथवा लोकल ट्याक्समा आउँदैन। 10, who classified public expenditure on the basis of function? यो फङ्सनको आधारमा यसलाई क्लासिफाइड गर्ने काम पनि एडम स्मिथले नै गरेका हुन्। रेडिम्सन अफ पब्लिक डेप्ट मिन्स, जब हामीले डेप्ट ऋण लिन्छौँ, जब त्यो पेमेन्ट गर्छौँ त्यसलाई चाहिँ हामी रिडेम्सन भन्छौँ। भनेपछि यसमा यो अप्सन कहाँ छ? अप्सन भनेको रिपेमेन्ट अफ पब्लिक डेप्ट। अब बिसिडी पनि अप्सन छ, तर यसको चाहिँ रेडिम्सन अफ पब्लिक डेप्ट भनेपछि कुनै कुरा लिएको छ त्यो फिर्ता गरिँदैछ भन्ने बुझ्नु पर्यो। Excess burden of tax means, यो चाहिँ excess burden theory of tax भन्ने एउटा थ्योरी नै छ। त्यो थ्योरीले के भन्छ भन्ने कुरा हो। त्यो थ्योरीले चाहिँ the net welfare lose from tax, very heavy burden, burden over and above the money burden, money burden and real burden भनेको छ। यो चाहिँ C, burden over and above the money burden. 13, the redemption of external debt is possible only through. External भनेको बाहिरी, बाहिरी जुन हामी भित्री होइन, बाहिरी देशहरूबाट अथवा बाहिरी संस्थाहरूबाट जुन ऋण लिन्छौँ त्यसलाई चाहिँ घटाउन के को माध्यमबाट सकिन्छ? यदि हामीले धेरै आफ्ना प्रोडक्टहरू बाहिर पठायौँ र हामी बिओपी हुन्छ नि, बिओपीमा चाहिँ सरप्लसमा गयौँ अथवा एक्सपोर्ट सरप्लसमा गयौँ भने चाहिँ हामीले हाम्रा सामानहरू चाहिँ धेरैभन्दा धेरै बाहिर पठायौँ भने चाहिँ हामी एक्सटर्नल डेप्टबाट चाहिँ बाहिर आउन सक्छौँ। भनेपछि यसको एक्सपोर्ट डिफिसिट भयो भने त हामीलाई उल्टै चाहिँ अब घाटा लागिरहेको छ भन्दा पनि हाम्रो बिओपी चाहिँ ब्यालेन्स भइरहेको छैन भन्ने कुरा हो। हामी चाहिँ त्यो डेप्टहरू बाहिरको पुरा तिर्नको लागि चाहिँ तयार भइसकेका छैनौँ भन्ने हो। त्यसको लागि चाहिँ एक्सपोर्ट सरप्लस हुनुपर्छ। 14, which objective government attempt to obtain the budget? Budget बनाउनको लागि चाहिँ के गरिन्छ गभर्मेन्टले, के अरे अब्जेक्टिभ उद्देश्य होइन, बजेटको चाहिँ उद्देश्य के हो भन्ने कुरा to promote economic development. Budget भनेको प्रत्येक वर्ष बजेट भाषण हुन्छ, तपाईँलाई थाहा छँदैछ। To promote the economic development हो। त्यो बजेटमा कत्रा ठुला ठुला योजना, यसपालि यहाँनिर यो बनाउने, यहाँ यो बनाउने, यहाँ औद्योगिक क्षेत्र, यहाँ के भनेर आइरहन्छ। ब्यालेन्स रिजनल डेभलपमेन्ट यो पनि हो। प्रत्येक क्षेत्र प्रत्येक सेक्टरहरूको चाहिँ समान रूपमा विकास गर्नु पर्यो। Redistribution of income and wealth हो। इन्कम एन्ड वेल्थको रिडिस्ट्रिब्युसन कहाँबाट गरिन्छ भने ट्याक्सेसनको माध्यमबाट गभर्मेन्टमा आउँछ र त्यही चाहिँ गभर्मेन्टले इक्वल्ली सबैमा पुर्याउँछ। भनेको कसैले धेरै तिरिरहेछ, कसैले ट्याक्स तिरेकै छैन, तर सरकारबाट जुन रिटर्न जान्छ त्यो चाहिँ सबैलाई बराबर जान्छ भनेको त्यसलाई चाहिँ हामी redistribution of income and wealth पनि भन्छौँ। यो तिनटै हो भने डीको अप्सन चाहिँ हाम्रो के हो त? अल अफ the above भयो। 15, which is a component of budget? Budget receipt, budget expenditure, both A and B. Receipt र एक्सपेन्डिचर दुइटै परिहाल्यो बजेटभित्र त। 16, tax revenue of government includes. अब ट्याक्स रिभेन्यूमा ट्याक्स जति त सबै पऱ्यो होइन, अब इन्कम ट्याक्स परिहाल्यो, कर्पोरेट ट्याक्स परिहाल्यो, एक्साइज ड्युटी पनि परिहाल्यो भनेपछि यसको D, all of the above. 17, the expenditure which do not create asset for the government is called. क्वेसनले के भनेको छ, the expenditure which do not create assets for the government. जुन हामी खर्च गर्छौँ त्यसले चाहिँ सरकारको लागि चाहिँ कुनै एसेटहरू क्रिएट गर्दैन भने त्यसलाई हामी के भन्छौँ? एक्सपेन्डिचर भन्छौँ। त्यो चाहिँ हाम्रो फङ्सनिङमा खर्च भइरहेको हुन्छ, डेली फङ्सनिङहरू जति पनि छ त्यसमा खर्च भइरहन्छ, त्योबाट रिटर्न आउँदैन। त्यो चाहिँ हामीले जस्तै भत्ताहरू भयो होइन, स्यालेरी खुवाउने कुराहरू भयो, यस्ता खर्चहरू चाहिँ अनुत्पादक भनौँ न होइन, त्योबाट चाहिँ उत्पादन जोडिँदैन अथवा सरकारको देशको जिडिपीमा चाहिँ त्यसले नयाँ प्रोडक्सन दिएर चाहिँ योगदान गर्दैन, त्यसलाई चाहिँ हामी रिभेन्यू एक्सपेन्डिचर भन्छौँ। 15, capital budget consist of. Capital budget भन्छ त्यसमा क्यापिटल रिसिप्ट र क्यापिटल एक्सपेन्डिचर हुन्छ। अघि बजेटमा बजेट रिसिप्ट र क्यापिटल बजेट रिसिप्ट र बजेट एक्सपेन्डिचर भयो जस्तै। 19, which type of expenditure is made in bridge construction? अघि हामीले बजेट दुई खालको हुन्छ बजेटको खर्च दुई किसिमको हुन्छ भनिएको छ। एउटा एक्सपेन्डिचर, एउटा रिभेन्यू एक्सपेन्डिचर, अर्को क्यापिटल एक्सपेन्डिचर हुन्छ। रेभेन्यू एक्सपेन्डिचर भनेको के हो? खर्चहरू भए। अर्को भनेको क्यापिटल एक्सपेन्डिचर भनेको चाहिँ क्यापिटलको माध्यमबाट खर्च गरिने। क्यापिटल भनिसकेपछि हामीले के बुझ्नुपर्छ? त्यो चाहिँ कहीँ लगानी हुन्छ र त्यसले केही रिटर्न दिन्छ भन्नुपर्छ, पुँजी भन्छौँ नि हामी। अब क्यापिटललाई मनीको रूपमा चाहिँ बुझ्नु हुँदैन हामीले इकोनोमिक भाषामा। क्यापिटल भनेको चाहिँ त्यो एउटा वेल्थ हो जो चाहिँ लगानी गरेपछि त्यहाँबाट केही न केही आउँछ, त्यो आफैमा लगानी हो। भनेपछि ब्रिज कन्स्ट्रक्ट गर्न, यो ब्रिज कन्स्ट्रक्टले त सरकारको एसेट थपिन्छ नि त होइन। अब यो एसेट थपिने काममा चाहिँ जहिले पनि कुन खर्च हुन्छ? क्यापिटल एक्सपेन्डिचर अथवा क्यापिटल बजेट खर्च हुन्छ। 20, what is the duration of the budget in Nepal? अब बजेटको ड्युरेसन त प्रत्येक वर्ष वर्षमा आउँछ होइन, यो एनुअल भइहाल्यो। Which of the following is included in fiscal policy? Fiscal पोलिसीमा के के समेटिन्छ? फिस्कल पोलिसी भनेको गभर्मेन्टको सम्पूर्ण योजनाहरू एक वर्षभरिको प्लानहरू डिटेलमा भएको प्लान पुस्तिका हो, होइन? अब त्यसमा चाहिँ के के समेट्ने हुन्छ? पब्लिक एक्सपेन्डिचर समेट्नै पर्यो, ट्याक्स समेट्नै पर्यो, पब्लिक डेप्ट समेट्नै पर्यो। भनेको देशको अर्थतन्त्रमा जति जे जे कुरा भइरहेछन् ती सबैलाई समेट्नुपर्छ। भनेपछि अल अफ the above यसको एन्सर भयो, D, all of the above. 22, fiscal deficit in a government budget refer to. Deficit हुनु भनेको चाहिँ हामीलाई जति चाहिन्छ त्यति नहुनु कि। अब त्यसको लागि चाहिँ हामीले कसरी पुरा गर्छौँ त्यसलाई भन्दा चाहिँ बरोइङ रिक्वायरमेन्ट भनेको बरोइङ गरेर अरूबाट लिएर पुरा गर्नुपर्ने अवस्थालाई चाहिँ फिस्कल डिफिसिट भनिन्छ। डिफिसिट बजेट ल्याउने भन्छौँ नि हामी। डिफिसिट बजेट भनेको चाहिँ हामीसँग ट्याक्सेसनबाट त्यो पैसा अथवा हाम्रो आन्तरिक स्रोतबाट त्यो पैसा पुग्दैन, सरकारको आफ्नै जति पनि रिभेन्यू गर्ने ठाउँ छन् त्यो ठाउँबाट पुग्दैन। अब त्यसको लागि चाहिँ उसले आन्तरिक ऋण लिन सक्छ, विदेशी ऋण लिन सक्छ, अनुदान लिन सक्छ र उसले चाहिँ त्यो बजेटको साइज चाहिँ अलिकति ठुलो बनाउँछ। 23, which of the following is an indirect tax? Indirect tax, excise duty, sales tax, custom duty and all of the भनेको छ। यो सेल्स ट्याक्स पनि भ्याटहरू जस्ता भए इन्डाइरेक्ट हो, एक्साइज ड्युटी पनि इन्डाइरेक्ट हो, हामी डाइरेक्ट सरकारलाई तिर्ने होइन। कस्टम ड्युटी पनि इन्डाइरेक्ट हो। भनेपछि यसको पनि हाम्रो के भयो? अल अफ the above भयो। 24, which of the following budget is suitable for developing countries? Developing कन्ट्रिजको लागि चाहिँ पुँजी कम हुन्छ कि त्यहाँ भनेपछि क्यापिटल फर्मेसन एकदम कम हुन्छ र क्यापिटल फर्मेसन कम हुनु भनेको चाहिँ हामीसँग ट्याक्सहरूको स्रोतहरू एकदम कम छन्। त्यसलाई सर्कुलेट गर्न अथवा त्यसलाई बढाउन त बजेटको आकार ठुलो बनाउनु पर्यो, धेरै लगानी गर्नु पर्यो, तर देशले जुटाउन सक्दैन। राष्ट्र ब्याङ्कबाट चाहिँ ड्याङ्की ड्याङ्क पैसा छापेर मात्र गर्ने भन्ने कुरो होइन। त्यसरी गर्दा त पैसाको त फेरि ओभरफ्लो भयो भने त फेरि पैसा त कागजको खोस्टो बराबर हुन्छ, फेरि जति पैसा आए पनि कुरो उयो। त्यस्तो अवस्थामा सरकारले बजेटको साइज कसरी बढाउने भन्दा डिफिसिट बजेट ल्याउने भनेको घाटाको बजेट भन्छ। घाटाको बजेट ल्याइसकेपछि चाहिँ जति त्यो घाटाको बजेट छ, त्यो घाटा जुन बजेटमा देखिया छ त्यसलाई चाहिँ अघि मैले भने जस्तो आन्तरिक बाह्य सहयोग ऋणबाट पुरा गर्ने हो। त्यो डेभलपिङ कन्ट्रिजमा चाहिँ डिफिसिट बजेट सुइटेबल हुन्छ भन्ने गरिन्छ। 25, in which tax the rate of tax rise will rise in income भनेको छ। यो चाहिँ प्रोग्रेसिभ ट्याक्समा हुन्छ है। The rate of tax rise with rise in income. जब अघि मैले भने नि पर्सेन्टेज, धेरै कमाउनेलाई पर्सेन्टेज पनि धेरै, थोरै कमाउनेलाई पर्सेन्टेज पनि थोरै। किनकि एउटा 100 रुपियाँ कमाउनेको 10 रुपियाँ जानु भनेको 90 रुपियाँमा आउनु हो, तर 1000 रुपियाँ कमाउनेको 10% जानु भनेको 900मा आउनु हो। भनेको त्यहाँ त ग्याप त अझै पनि कति ठुलो छ, त्यहाँ इक्विटीको कुरा छैन। त्यतिखेर के गर्छ सरकारले? सरकारले चाहिँ 100 रुपियाँसम्म चाहिँ कुनै ट्याक्स नलिने भन्न सक्छ। भनेपछि 100 कमाउनेले 100 नै पायो, तर अब 500देखि माथि चाहिँ 10% होइन 15% लिने भन्न सक्छ। अब माथि चाहिँ 15% लिन्छ भनेको एक हजारमा 150 रुपियाँ लियो। हो, त्यसरी पनि जुन ट्याक्स लाइन्छ त्यसलाई चाहिँ प्रोग्रेसिभ ट्याक्स भनिन्छ। 26, salary, pension and interest come under, यो भनेको अघि पनि भनेको छु मैले, रिभेन्यू एक्सपेन्डिचरमा आउँछ। यो चाहिँ क्यापिटल एक्सपेन्डिचरमा आउँदैन। यो सेलेरी पेन्सन भन्ने कुरा चाहिँ revenue expenditure. 27, good example of progressive tax, sales tax. Sales tax भनेको भ्याटहरू जस्तो, त्यो भनेको धनी गएर किन्यो भने चाहिँ बढी भ्याट अथवा गरिब गएर किन्यो भने थोरै भ्याट हुन्छ? हुँदैन, हुँदैन भने यो होइन प्रोग्रेसिभ ट्याक्स। स्टेटरी ट्याक्स पनि होइन, कस्टम ट्याक्स पनि होइन, इन्कम ट्याक्स। जस्तै इन्कम ट्याक्स चाहिँ तपाईँले आफूले कमाइ अनुसार तिर्नुपर्छ। जस्तै नेपालमा पनि यो प्रोग्रेसिभ नै एप्लाई गराएको छ नि त, होइन? अब 5 लाख, 5.5 लाख कतिसम्म बिए बाहिर र अविवाहितलाई बेग्लै बेग्लै छ। त्यहाँदेखि 10 लाखसम्म कमाएपछि पर्सेन्टेज बढ्दै जान्छ। जति तपाईँको सेलेरीको वार्षिक सेलेरीको त्यो इस्टिमेसन बढ्दै जान्छ, तपाईँको त्यो पर्सेन्टेज पनि बढ्दै जान्छ। र अझै जति धेरै भयो त्यति धेरै पर्सेन्टेज तिर्नु पर्यो। त्यो भनेको इन्कम ट्याक्स हो। त्यो त सेलेरी तपाईँको इन्कम हो, अथवा कुनै कम्पनीले चाहिँ जति इन्कम गर्छ त्यो अनुसार चाहिँ तिर्ने हो। 28, the excise duty is levied upon, यो चाहिँ प्रोडक्सनमा लाग्ने हो। अन्तशुल्क भन्छ नि होइन, a tax that levied on turnover sales of a good is called. कुनै पनि सेल्स भनेको कुनै पनि गुड बिक्री हुँदा तपाईँले ल्यापटप किन्न जानुभयो, तपाईँले ल्यापटप बेच्यो, त्यहाँ ट्याक्स लाग्यो, त्यो ट्याक्सलाई के भन्छौँ हामी? भ्यालु एडेड ट्याक्स भन्छौँ। 30, tariff is levied upon, यो चाहिँ इन्टरनेसनल ट्रेडमा हुने हो कि। अब अहिले एकदम ट्रम्पले चाहिँ कहिले कसलाई चाहिँ तारिफ बढी लाउने कहिले घटाउने, एकदम चाइनासँग पनि वार चलिरहेछ। यो इन्डियाकै पनि एक्सपोर्ट चाहिँ खोइ कतिले घट्यो भन्ने म हिजो अस्ति पहिलाभन्दा अहिले घट्यो भन्ने न्युज हेर्दै थिएँ। भनेको यो चाहिँ देश देश बिच हुने ट्रेड हो भने चाहिँ इन्टरनेसनल ट्रेडलाई चाहिँ हामी इन्टरनेसनल ट्रेडमा चाहिँ ट्यारिफ लाग्छ। 31, what is referred to as the duties or taxes imposed on internationally traded communities when they cross the national border? So ठ्याक्कै थर्टीको क्वेसनको एन्सर 31 हो, 31को क्वेसनको एन्सर 30 हो। भनेको यसलाई हामी के भन्छौँ? ट्यारिफ भन्छौँ। एउटा देशको बोर्डरबाट नि national border cross the national border गर्दाखेरि चाहिँ के हुन्छ त्यहाँनिर? On internationally traded communities duties or taxes imposed on internationally traded commodities when they cross the national borders भनेको यो भनेको इन्टरनेसनल ट्रेड भयो। यसलाई हामी के भन्छौँ? ट्यारिफ भन्छौँ। 23, fiscal policy refers to. Fiscal पोलिसीको अघि माथि पनि हामीले एउटा हेरिसक्यौँ। फिस्कल पोलिसी भनेको चाहिँ गभर्मेन्टको पोलिसी हो। त्यहाँ चाहिँ सम्पूर्ण रेभेन्यू एन्ड एक्सपेन्डिचरको के एक्सप्लेन गरिया हुन्छ भनौँ न। यो भनेको डी भयो। 33, structural employment in the economy occurs when अथवा ड्यु टु, के को कारणले हुन्छ? स्ट्रक्चरल भनेको चाहिँ क्यापिटल लेबर सब्स्टिट्युसन भन्छ कि। जस्तै हाम्रो उत्पादनको मेथड दुईटा हुन्छ, एउटा लेबर इन्टेन्सिभ, अर्को क्यापिटल इन्टेन्सिभ। जब यो स्ट्रक्चरमा चेन्ज आउँछ, जब हामी लेबरलाई घटाएर क्यापिटलमा बढी फोकस गर्छौँ, क्यापिटलमा फोकस गर्छौँ भनेको क्यापिटल भनेको चाहिँ जस्तै हामीले मेसिनहरू इन्भेन्टरीहरू थप्यौँ, मेसिन सिस्टममा गयौँ भने त्यो हाम्रो सबै क्यापिटल हो कि। त्यो क्यापिटल त्यहाँ ठुलो मात्रामा क्यापिटल खर्च गरेर हामी त्यहाँबाट गर्छौँ भने त्यसले चाहिँ के गर्छ? लेबर घटाउँछ। लेबर घटाइसकेपछि त्यो चाहिँ स्ट्रक्चरको कारणले चाहिँ चेन्ज भयो अथवा कोही इम्प्लोइमेन्ट भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ? स्ट्रक्चरल अनइम्प्लोइमेन्ट भन्छौँ। 35, disguised employment generally exist in, यो चाहिँ एग्रिकल्चरमा हुन्छ होइन। एग्रिकल्चरमा हामी बाह्रै महिना काम गर्ने भन्ने हुँदैन नि त, सिजनल जस्तो हुन्छ। र सिजनलले चाहिँ भनेन यसलाई फेरि। अब यहाँनिर लास्ट यो भिडियोको last question 35, unemployment which occurs when workers move from one job to another job is known as भन्छ। जस्तो तपाईँले एउटा जब छोड्नुभयो, अर्को जब एकदम तयार राखेर चाहिँ आफ्नो यताको जब छोड्नुभयो भने त परेन, तर तपाईँले जब छोड्नुभयो अनि अर्को काम खोज्नतिर थाल्नुभयो भने त जुन बिचको ग्याप हुन्छ त्यतिखेर पनि मान्छे अनइम्प्लोइड हुन्छ। त्यसलाई चाहिँ के भनिन्छ? फ्रिक्सनल अनइम्प्लोइमेन्ट भनेको एकतिरबाट अर्कोतिर जान खोज्दाखेरि बिचमा केही समय हुन्छ भने त्यसलाई चाहिँ फ्रिक्सनल अनइम्प्लोइमेन्ट भयो। जस्तै यो सिजनल भन्यौँ, माइग्रेसन भनौँ, रिजनल भनौँ, त्यस्तै यो फ्रिक्सनल भनेको चाहिँ 35को एन्सर भयो। आज यस भिडियोमा यति नै लिएको छु। भिडियो कस्तो लाग्यो, तपाईँहरूलाई हेल्पफुल भइरहेछ कि छैन त्यो पनि भन्नुहोला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने नबिर्सिकन सब्सक्राइब गर्नुहोला। अब सब्सक्राइब भ्युज पनि अलिक बढ्दै गएपछि भिडियो पनि अलिकति बढाउँदै जाउँ, नयाँ नयाँ गरौँ भन्ने ऊर्जा हुन्छ। ऊर्जाका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नुहोला भिडियो कस्तो लागिरहेछ, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। साथै हामी टेलिग्राममा छौँ, टेलिग्राममा चाहिँ हामी यी नोट्सहरू पनि उपलब्ध गराउँछौँ। साथै लोकसेवा ब्याङ्किङ सम्बन्धी सम्पूर्ण जानकारी, कलेजकै पनि जानकारीहरू हामी टाइम टु टाइम अपडेट गराइरहेको हुन्छौँ। ओल्ड क्वेसनहरू लगायत सम्पूर्ण उपलब्ध हुन्छ। अब टेलिग्राममा पनि जोइन गर्नुहोला यदि टेलिग्राम चलाउनुहुन्छ भने। त्यसको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। हस् त, अब अर्को भिडियोमा भेटौँला।